यहाँहरू सबैलाई मेरो नमस्ते। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 10 को एकाइ 6 हाम्रो पृथ्वी भन्ने पाठको 7 र पाठ 9 को विषयमा मैले ल्याएर उपस्थित भएको छु आज यस पाठ 1 मा। जस्तै उत्तर अमेरिका महादेशमा देशहरूको सङ्ख्या 23वटा छ भने जम्मा भूभाग 16.9% ओगटेको छ। त्यसै दक्षिण अमेरिका महादेशमा देशको सङ्ख्या 12वटा छ भने भूभाग जम्मा 11.7% भूभाग ओगटेको छ। त्यसै अफ्रिका महादेशमा देशको सङ्ख्या 54 र 20.2% ओगटेको छ। त्यस्तै गरेर यहाँ के भनिएको छ भन्दा सातवटा महादेशको परिचय दिएको छ। सामान्यतया पृथ्वीको रहेको ठुलो जमिनको भाग भनेर यसरी चाहिँ विशेषताहरू, महादेशका विशेषताहरू, सातवटै महादेशका संयुक्त विशेषताहरू यसरी पनि लेख्न सकिन्छ। सामान्यतया यसरी नै लेख्ने गरेको छ। कसै कसैले अन्टार्क्टिका महादेशलाई महादेश मानेका छैनन्, हैन। अनि हेरोडोटसका अनुसार तीन महादेश भने चाहिँ एसिया, युरोप र अफ्रिका भन्ने ठुला महादेशहरू भएको उनीहरू पनि होला। अब आज मैले पहिलो रूपमा के चर्चा गर्न चाहेँ, उत्तर अमेरिका महादेशको परिचय गराउन चाहेँ। उत्तर अमेरिका महादेशलाई नयाँ संसारमा भनेर पनि चिनिन्छ र भूपरिचित राष्ट्र भएकोले यो महादेश छोटो परिचय यस प्रकार रहेको छ। यसको क्षेत्रफल 2,47,09,000 वर्ग किलोमिटर छ भने कतै 2,43,20,000 भनेर लेखिएको छ, त्यो गलत हो, 16.9% छ। त्यस्तै अग्लो शिखर मेनक्रे 6194 मिटर रह्यो अमेरिका, होचो भाग डेथ भ्याली क्यालिफोर्निया र लामो नदी मिसिसिपी मिसौरा 6275 किलोमिटर, त्यो लामो हिमनदी हवार्ड, त्यस्तै गरेर ठुलो मरुभूमि सोनारा, त्यस्तै गरी ठुलो देश क्यानाडा, सानो देश सेन्ट भिसेन्ट एन्ड नेभिस, त्यस्तै गरी घाँसे मैदान पेरिज, लामो पर्वत रक्की, भूपरिवेष्टित राष्ट्र छैनन्। यस्तैमा अधिकतम विकसित राष्ट्र यो अधिकतम अति कम विकसित राष्ट्र भनेको हाइटी हो। प्रमुख विशेषता नयाँ संसार भनेर पनि यसलाई चिन्ने गरिन्छ। त्यस्तै गरेर अमेरिकाको अवस्थिति कस्तो भन्दा महादेश 10 डिग्री उत्तरदेखि 80 डिग्री उत्तरी अक्षांश र 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म बिचमा फैलिएको छ। त्यस कारणले गर्दा उत्तर अमेरिकामा बढी ध्रुवतिर चिसो हुने गर्छ। पूर्वी पश्चिमको चौडाइ भनेको 4800 किलोमिटर छ भने उत्तर दक्षिणको चौडाइ भनेको 7200 किलोमिटर छ। चार दिशाहरूमा जस्तै पूर्वमा आन्ध्र महासागर छ, पश्चिममा प्रशान्त महासागर छ, त्यस्तै गरी उत्तरमा सुमेरु महासागर छ, अनि दक्षिणमा पानामा नहर छ। त्यसरी यसका विशेषताहरू के छन् त उत्तर अमेरिका विशेषता भन्दा त्यस्तो ठुलो महादेश हो यो, नयाँ संसारका उपनामले चिनिने महादेश हो। त्यस्तै गरी उत्तरतिर फुकेको दक्षिणतिर साँगुरीको महादेश हो। भूपरिवेष्टित राष्ट्र नभएको महादेश हो यो, पश्चिमी गोलार्धको महादेश हो, विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश हो। 100 डिग्री पश्चिमी देशान्तरले झन्डै दुई भागमा बाँडेको महादेश, एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेको महादेश। यस महादेशले अग्लो चुचुरा मेनकिले र अलास्का 6194 वर्ग किलोमिटर, अमेरिका रक्की पर्वतमाला पर्ने र यसको खास गरी के छ भन्दा यसरी चाहिँ होचोबा क्यालिफोर्निया भनेर हामीले यसरी दिएको विविध जानकारीमा अरू त्यही नै छ सबै। अनि अफ्रिका महादेश क्षेत्रफलको हिसाबले 2,97,85,000 वर्ग किलोमिटर, स्थलीय भागको 20.35% भूभाग र जनसङ्ख्या 20.2% पनि भन्ने गरिन्छ, 14.6% र चार दिशामा पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर, दक्षिणमा कुमेरो महासागर, उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर र पूर्व पश्चिम लम्बाइ 7440 किलोमिटर छ। अवस्थिति 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ भने 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्मै फैलिएको छ। अफ्रिका महादेशको अग्लो किलिमन्जरो हिमाल हो यो, तान्जानियामा पर्छ र 5895 मिटर अग्लो छ। होचो भाग लेक असाल जिबुटी, लामो हिमनदी किलिमन्जरो, ठुलो मरुभूमि सहारा 84 लाख वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। ठुलो देश अल्जेरिया, सानो देश सेसेल्स, घाँसे मैदान भेल्ट भनिन्छ यहाँ अफ्रिका महादेशमा आएर यसलाई। अनि लामो पर्वत एटलस, अनि त्यसपछि भूपरिवेष्टित राष्ट्र 16वटा छन्, ठुलो चाड, सानो रुवान्डा राष्ट्र, अधिकतम अधिक कम विकसित राष्ट्र के अरे यसमा एटलस र अँध्यारो कालो महादेशका विशेषताहरूमा मानिन्छ। दोस्रो ठुलो महादेश हो।
उच्च समस्थलको मध्य महादेश पनि यसलाई मानिन्छ। त्यस्तै गरी जनावरको अद्भुत वासस्थान भएको यसलाई जू अफ the John पनि भन्ने गरिन्छ। जनावर चिडियाघर, विश्वको चिडियाघर पनि भन्ने गरिन्छ। विश्वका सबैभन्दा बढी हिरा सुन उत्पादन हुने महादेश हो यो। भाषिक विविधताको महादेश, 2000 भन्दा बढी भाषा बोलिन्छ यो महादेशमा। सबै युगको प्राचीनतम र नवीनतम संस्कृति पाइने एकमात्र महादेश हो। भूमध्य रेखाले झन्डै बीच भागमा काटेको महादेश, शुतुरमुर्ग नामक चरा पाइने महादेश, पिरामिडको महादेश, भूमध्य रेखा, कर्कट रेखा र मकर रेखाले काटेको महादेश, चौडाइ उत्तरतर्फ बढी भएको महादेश र 2/3 भाग उत्तरतर्फ र 1/3 भाग दक्षिणतर्फ भएको महादेश। विविध जानकारीमा पनि यही कुराहरू छ, अरू खासै केही छैन। थप जानकारी। अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो उचाइ 5995 मिटर छ, जो 19,340 फिट तान्जानियामा पर्छ। किलिमन्जारो हिमश्रृङ्खला। अरबिक भाषामा तान्जानियाको राजधानीलाई शान्तिको घर पनि भन्छ। तान्जानियाको राजधानी दारेसलाम डोडोमा हो। अफ्रिका महादेशका सबैभन्दा होचो भूभाग लेक असाल जिबुटी 165 मिटर जो 510 फिट अग्लो छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने देश लिबिया, जाडो हुने देश मोरक्को, विषम हावापानीको देशको रूपमा मानिन्छ। अफ्रिका महादेशका बढी वर्षा हुने ठाउँ इक्वेटर रेखा, कम वर्षा हुने ठाउँ कालाहारी मरुभूमि हो। मिश्रको पिरामिड इजिप्ट, गिजाको पिरामिड इजिप्ट, मानव निर्मित मदागास्कर टापु अफ्रिका। एवं प्रकारले यस्तो दिइएको छ। यहाँहरूले यसरी पनि अध्ययन गर्नुहोला। अफ्रिकाको गहिरो ताल ताङ्गामेका ताल भनिन्छ, ताङ्गामेका ताल। अनि भूमध्य रेखालाई काट्ने एक मात्र नदी हो कङ्गो, दुईपटक काटेको छ। अरबिक भाषामा इथियोपियाको अर्थ कफीको घर भन्ने हुन्छ। कफीको सुरुवात इथियोपियाबाटै भएको हो। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खानमा छ। विश्वको सबैभन्दा ठुलो सुन खानी जोहन्सबर्गमा छ। अनि अफ्रिका महादेशमा पर्ने भूप्रदेशीय राष्ट्रहरू जम्मा 16वटा छन्। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया र जो 23,81,741 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ भने राजधानी अल्जेरिस हो। सानो देश सेल्सियस हो। त्यस्तै 5 लाख ठुलो राष्ट्र चाड राजधानी एन्डिजमा रहेको छ। त्यसै गरी अफ्रिका महादेशकाहरूका सङ्ख्या 54 राष्ट्र दक्षिण सुडान हो। 54वटा देशहरू छन्। यसको अन्तिम राष्ट्र भनेको सुडान हो। राजधानी जुवा 2011 जुलाई 9 मा स्वतन्त्र भएको हो यो दक्षिण सुडान। त्यस्तै गरेर 2011 जुलाई 14 मा इगल मे मान्य यसले अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिएको हो र 98.83%ले स्वतन्त्र राज्यको पक्षमा मतदान गरेका थिए। क्षेत्रफल 6,19,754 वर्ग किलोमिटर छ। युएनको 193 राष्ट्र सदस्य राष्ट्र हो यो दक्षिण सुडान। अफ्रिका महादेशको बारेमा जानकारी दिने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन हुन्। अफ्रिका महादेशको विषयमा पहिलो जानकारी दिने व्यक्ति डेभिड लिभिङस्टोन हुन्। सन् 1856मा कालाहारी मरुभूमिको बाटो हुँदै अफ्रिका पत्ता लगाउने अफ्रिका महादेशको घाँसे मैदान बेल्ट सवाना अफ्रिका लामो नदी हिमनदी किलिमन्जारो पत्ता लगाएका थिए। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि अफ्रिकामा 84 लाख वर्ग किलोमिटर भौगोलिक आधारमा अफ्रिका महादेशको नाम उच्च स्थानमा रहेको छ। त्यस्तै गरेर यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिन नभुल्नुहोला। यहाँहरूलाई म जोडिएर सामाजिक सम्बन्धी गतिविधि अथवा लोकसेवा शिक्षा सेवा आयोगका समेत लागि उपयोगी हुने विषयवस्तुहरू यहाँहरूलाई म पस्कने बाचासहित म आज फेरि पनि यहाँहरूलाई हाम्रो यो YouTube channel like share comment गर्न नभुल्नुहोला। र यहाँहरूसँग फेरि पनि म अर्को बाचा के गरेँ भने अर्को भेटमा भेट्ने बाचासहित म आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, पुनः नमस्ते गर्न चाहन्छु। शुभ सन्ध्या।